दर्शकवृन्द, कार्यक्रम पूर्वाधार परिवेशमा यहाँलाई हार्दिक स्वागत एवं नमस्कार। म मधुसूदन रायमाझी। आजको कार्यक्रम हामीले काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणसँग सम्बन्धित विषयमा केन्द्रित रहेर तयार पारेका छौँ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा निर्माणाधीन द्रुत मार्ग निर्माणको कामले पछिल्लो समयमा गति लिएको छ। द्रुत मार्ग निर्माण अन्तर्गत आधुनिक र नयाँ प्रविधिका पुल र सुरुङ मार्ग निर्माणको कामहरू भइरहेको छ। यसै विषयमा केन्द्रित रहेर आज हामीले कार्यक्रम तयार पारेका छौँ। प्रस्तुत छ यसैसँग सम्बन्धित एक रिपोर्ट।
काठमाडौँ तराई मधेस फास्ट ट्र्याक निर्माणको कामले गति लिएको छ। मधेस प्रदेशको बारा जिल्लास्थित निजगढबाट काठमाडौँको खोकनासम्म 71 किलोमिटरको फास्ट ट्र्याक 4 लेनमा निर्माण भइरहेको छ। नेपाली सेनाको व्यवस्थापनमा निर्माणाधीन आयोजनाको कामलाई निकै आधुनिक र सुविधा सम्पन्न ढङ्गले अघि बढाइएको छ। निर्माण सुरु भएको यस अवधिमा करिब 36% काम सम्पन्न भएको छ। फास्ट ट्र्याक निर्माण भएपछि नेपालको तराई मधेसबाट राजधानी काठमाडौँ 1 घण्टाको दूरीमा आवत जावत गर्न सकिनेछ। हाल निजगढबाट काठमाडौँ आउन जान एक दिनको यात्रा गर्नुपर्ने अवस्था रहेको छ। विक्रम सम्वत 2074 वैशाख 31 गते मन्त्री परिषदको बैठकले आयोजना व्यवस्थापनको जिम्मेवारी नेपाली सेनालाई दिने निर्णय गरेको थियो। सोही अनुरूप 2074 साउन 27मा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले नेपाली सेनालाई आयोजना हस्तान्तरण गरेको थियो भने 2075 चैत 5मा आयोजनाको विस्तृत आयोजना प्रतिवेदन DPR तयार भएको थियो। 2076 असोज 17मा अन्तर्राष्ट्रिय परामर्शदाता छनौटको लागि माग गरेको आयोजनाले 2076मा चैत 10मा समष्टिगत योजना तयार पार्ने कार्य गरेको थियो। 2077 जेठ 2मा फास्ट ट्र्याकको डिजाइन तथा सुपरभिजन कार्यका लागि अन्तर्राष्ट्रिय परामर्शदाता योसिन जेबीसँग सम्झौता गरेको आयोजनाले 2078 जेठ 31मा आइसिबी कन्ट्र्याक्ट प्याकेज अन्तर्गत सुरुङ, सडक तथा पुल निर्माणको लागि पहिलो ठेक्का सम्झौता गरेर 2078 जेठ 31बाट काम सुरु भएको थियो। फास्ट ट्र्याक निर्माणको काम तीव्र गतिमा अघि बढेको नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्मा बताउनुहुन्छ।
76 सालबाट प्रोसेस सुरु भएको हो। DPR नै 76 साल भदौमा स्वीकृत भएको हो। त्योभन्दा पहिला त हामीले रेखाङ्कन र उसमा मात्रै यो नक्सामा मात्रै हेर्ने काम भएको थियो। त्यसपछि मात्रै नेपाली सेनाले सक्रिय रूपमा रहेर नेपालको ऐन कानुन र नियमहरूको साथमा रहेर अनि यो क्रियाकलाप सुरु गरेको हो। समय बितेको छैन। मैले विशेष जोड यसलाई दिएको हो। जति पनि 8 वर्ष 10 वर्ष भन्नुहुन्छ त्यो योजना गर्दाखेरिको मात्रै हो, काम दिएको चाहिँ नि धेरै भएको छैन। यसै परिप्रेक्ष्यमा यो राष्ट्रिय गौरवको आयोजना निर्माण व्यवस्थापनको जिम्मेवारी पाए पश्चात नेपाल सरकारको योजना कार्यान्वयन गर्ने विभिन्न निकायहरूबाट पनि नेपाली सेनालाई सबै कन्सर्न मिनिस्ट्रीहरू, लाइन मिनिस्ट्रीहरूबाट पनि हामीलाई सहयोग प्राप्त भएकोमा सबै मन्त्रालयहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु।
71 किलोमिटर सडक निर्माण गर्न आयोजनाले काठमाडौँको जिरो पोइन्टबाट 6.5 किलोमिटर बाहेक बाँकी 12वटा प्याकेजमा ठेक्का व्यवस्थापन गरेर हाल धमाधम पूर्वाधार निर्माणको काम भइरहेको छ। 2080 वैशाख 5 गते सरकारले 2083 चैत्रभित्र आयोजना सम्पन्न गर्ने म्याद थप गरेको छ। यस आयोजनाले देशको अर्थतन्त्रमा ठूलो योगदान पुर्याउने उद्देश्य अनुरूप सरकारले अघि बढाएको हो। फास्ट ट्र्याक निर्माण गर्नका लागि 2 खर्ब 11 अर्ब 93 करोड खर्च हुने नेपाली सेनाले जनाएको छ। फास्ट ट्र्याक निर्माणको कामलाई निर्धारित समय सीमाभित्र नै सम्पन्न गर्ने काम भइरहेको नेपाली सेनाका प्रवक्ता गौरव केसी बताउनुहुन्छ।
काठमाडौँ तराई मधेस द्रुत मार्ग जुन नेपाली सेनाको व्यवस्थापनमा अहिले निर्माण भइरहेको छ, यसको डिपिआर चाहिँ 2076 साल भदौ 1 गते चाहिँ स्वीकृत भएको हो र यो डिपिआर स्वीकृत भए पश्चात नेपाली सेनाले यसलाई अलिकति तीव्र गतिमा यसको काम चाहिँ बढाएको हो र पछि यसलाई संशोधन गरेर गत साल मात्रै 2080 सालमा यो संशोधन गरेर यसको समय अवधि टाइमलाइन पनि थपेर 83 साल चैत्र मसान्तसम्म निर्माण सम्पन्न गर्ने भन्ने समय निर्धारण गरिएको छ र यही समयलाई मध्यनजर राखेर नेपाली सेनाले यसमा काम गरिरहेको छ र अहिलेसम्मको यसको कामको प्रगति हेर्दाखेरि र त्यो समय सीमालाई मध्यनजर राख्दाखेरि नेपाली सेना त्यो समय सीमामा काम सम्पन्न गर्नलाई दृढ र प्रतिबद्ध रहेको छ। अहिलेसम्मको यो कामको प्रगति समष्टिगत हेर्दा सन्तोषजनक नै छ। विशेष गरेर यो सुरुङतर्फको प्रगति त उत्साहप्रद नै देखिएको छ अहिले पछिल्लो समय। अब हामीले दुईवटा सुरुङ त कम्प्लिटै भयो, ट्विन ट्युबै कम्प्लिट भयो। अब महादेवटार सुरुङ पनि करिब 65% भन्दा बढी काम भइसकेको छ, यो चाँडै नै सम्पन्न हुने क्रममा छ। त्यस्तै अब बाँकी तीनवटा सुरुङ छन्, ती पनि यो डिजाइन र तयारीको चरणमा छन्। पुलहरू पनि हामीले यो खोकना बाहेक अन्यत्रको पुलहरूको काम पनि एक किसिमको ठेक्का प्रक्रियामा प्रवेश गरिसकेको हुनाले अब यो कुराहरूले पनि एउटा के इङ्गित गर्छ भने इन्डिकेटर पनि हो, टाइमलाइनमा चाहिँ हामीले चाहिँ काम सम्पन्न गर्ने एउटा आधारहरू पनि हो।
फास्ट ट्र्याक निर्माणमा अत्याधुनिक प्रविधि मार्फत 4 लेनको अग्लो पुल निर्माण भइरहेका छन्। नेपालमा हाल राष्ट्रिय राजमार्गमा 3419वटा पुल निर्माण भएका छन्। तर फास्ट ट्र्याक निर्माण अन्तर्गत पहिलो पटक देशकै अग्ला पुलहरू निर्माण भइरहेका छन्। पुल निर्माणको कामले देशको विकासमा नयाँपन थप्ने काम गरेको छ। फास्ट ट्र्याक अन्तर्गत 89वटा पुल निर्माण गरिनेछ, जसमध्ये महत्त्वपूर्ण मानिएका पुल निर्माणको काम भइरहेको छ। आयोजनामा निर्माण हुने 89वटा पुलमध्ये 85 स्थानका पुलहरूको ठेक्का व्यवस्थापन भएर कार्यान्वयनमा रहेका छन् भने 4 स्थानका पुलहरू जग्गा अधिग्रहण सम्बन्धी समस्या समाधान गरेर अघि बढाउने गृह कार्य भइरहेको छ। निर्माणाधीन अधिकांश पुलहरूको फाउन्डेसनको कार्य सम्पन्न भएर सुपर स्ट्रक्चरको काम भइरहेको छ। आयोजना अन्तर्गत 81 मिटर उचाइदेखि पृथक खालका पुलहरू रहेका छन्। निर्माण सुरु भएको यस अवधिमा 5वटा पुल निर्माण सम्पन्न भएको छ। सडकलाई सुरक्षित र भरपर्दो बनाउनका लागि विदेशकै झल्को दिने गरी पुलहरूको निर्माण भइरहेको छ। लेन डाँडाबाट धेद्रे जोड्ने 81 मिटर अग्लो पुल निर्माण अन्तर्गत पिलर निर्माणसँगै सुपर स्ट्रक्चरको काम अघि बढेको छ। मकवानपुर सडक खण्ड अन्तर्गत धेद्रे र लेनडाँडा सुरुङ मार्ग जोड्न ठड्याइएका 81 मिटरभन्दा अग्ला लहरै खम्बाले देश निर्माण गर्ने आशाको सञ्चार गराएको छ।
फास्ट ट्र्याक चाहिँ हाम्रो टोटल लम्बाइ 70,997 किलोमिटरमध्ये 10.3 किलोमिटर चाहिँ टनेल पर्छ, 6वटा टनेल। त्यसमध्ये दुईवटा टनेल लेनडाँडा र धेद्रे टनेलको चाहिँ ब्रेक थ्रु भइसक्यो। करिब 3.3 किलोमिटर हुन्छ यो दुईवटा टनेलको लम्बाइ। भनेपछि बाँकी टनेल महादेव टार टनेलको निर्माण कार्य जारी छ र आयोजनाको पुल निर्माणमध्ये 89वटा पुलमध्ये 85वटा पुल चाहिँ अहिले निर्माणको चरणमा छ, जसमध्ये 5वटा पुल चाहिँ निर्माण सम्पन्न भइसकेको छ भने बाँकी पुलहरूको पनि फाउन्डेसनको कार्य सम्पन्न भएर अहिले सुपर स्ट्रक्चरको कार्य भइरहेछ अहिले। त्यसमध्ये सबभन्दा यो हाम्रो अगाडि देखेको पुल चाहिँ यो सबभन्दा अग्लो पुल, जसको पियर हाइट चाहिँ 72 मिटर छ भने यसको डेक लेभलसम्मको हाइट चाहिँ 81 मिटर छ र यो चाहिँ सम्भवतः नेपालकै सबभन्दा अग्लो पुलमा पर्छ यो। अब यो चाहिँ स्पेसल नेचरको कामहरू धेरै छ, यसमा च्यालेन्जेसहरू धेरै छ होइन। अब यहाँको जियोलोजी एकदम फ्रजाइल जियोलोजी, विक जियोलोजी भएको हिसाबले यसको स्लोप प्रोटेक्सन चाहिँ स्पेसल नेचरको स्लोप प्रोटेक्सनहरू गर्नुपर्ने भएको हिसाबले पनि हामीलाई अलिकति टाइमहरू लागिरहेछ। स्लोप प्रोटेक्सन, त्यसपछि ब्रिजहरू पनि हाई पियर ब्रिजहरू, अग्ला अग्ला पुलहरू, त्यसले गर्दाखेरि अलिक च्यालेन्ज चाहिँ छ, तैपनि हामी त्यसलाई चाहिँ निवारण गर्दै हामी त्यसलाई चाहिँ अगाडि बढिरहेछौँ।
आयोजनामा बन्ने पुलहरूले काठमाडौँ र तराईलाई एक समथर द्रुत मार्गको रूपमा जोड्नेछ। अग्ला अग्ला पुल आधुनिक ढङ्गले निर्माण भइरहेको छ। निर्माणाधीन पुलहरूमा 35 मिटरको गटर राखिनेछ। हाल पुल निर्माणका लागि आवश्यक गटर निर्माण व्यवसायीले हरेक प्याकेजमा कास्टिङ गरिरहेको छ। बकैया खोलामा मात्र 7वटा अग्ला अग्ला पुल निर्माण भइरहेका छन्। यो सँगै लेनडाँडा धेद्रे र महादेव डाँडामा पुल निर्माण भइरहेको छ। यस आयोजनामा विभिन्न स्थानमा गरी 12.885 किलोमिटरका पुल निर्माण हुनेछ।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट म सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।